आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। नेकपा एमाले अहिले निकै सकसपूर्ण अवस्थामा छ। कतिपयको विश्लेषण सुन्ने हो भने अब नेकपा एमाले दुईवटा धारमा विभक्त मात्रै होइन कि दुईवटा पार्टी बन्ने अवस्थामा पुगिसकेको भनिएको छ भने कतिपयले होइन, यो कम्युनिस्ट पार्टीहरूमा हुँदै आएको दुई लाइन सङ्घर्षको एउटा प्रक्रिया मात्र हो र यो नेताहरूको इगो हो र केही हदसम्म यो साम्य हुन्छ र नेकपा एमाले फेरि एकीकृत रूपमा नै अगाडि बढ्छ भन्ने विश्लेषण गरिएको छ। तर नेकपा एमालेका दुईवटा पक्षका या गुटका गतिविधि हेर्ने हो भने त्यो त्यति सहज विश्लेषण हो जस्तो लाग्दैन, किनकि केन्द्रीय कमिटीका सदस्यहरूको अलग अलग बैठक बसिरहेको छ र ती अलग अलग बैठकले नेकपा एमालेलाई एकताबद्ध गर्ने भन्छ, तर व्यवहारमा त्यो देखिँदैन। आज हामी नेकपा एमाले कहाँ छ र नेकपा एमाले कता जाँदैछ, एकताको प्रक्रिया के हो, के अब नयाँ नयाँ पार्टी गठन गरेर अगाडि बढ्न खोजेको हो माधव नेपाल समूह, या के हो विषय? आज हामी यिनै विषयसँग सम्बन्धित रहेर यो बसाइमा कुराकानी गर्नेछौँ, जसका लागि हामीसँग हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य सोमप्रसाद पाण्डे, अझ बुझ्ने भाषामा भन्दा माधव नेपाल पक्षका नेता। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
मैले भूमिका बाँधिरहँदा र तपाईँको परिचय दिइरहँदाखेरि अनौठो लाग्यो कि लागेन?
अब अनौठो पनि छ, अब अलि दुखी पनि बनाउँछ है।
के सही थियो त्यो भनाइ?
अब अहिलेसम्म नेकपा एमालेको जे इतिहास, कम्युनिस्ट आन्दोलनलाई यहाँसम्म ल्याउने जुन खालको प्रयत्न र प्रयासबाट नेताहरू ल्याउनु भयो र यो पार्टी यहाँसम्म आइपुग्यो। आज जनमतको हिसाबले हो भने हेऱ्यो भने कम्युनिस्ट पार्टीको जन्म धन्य 63% जस्तो यो देशमा देखिन्छ अघिल्लोको निर्वाचनबाट।
अघिल्लो निर्वाचनबाट।
यो सबै हेर्दाखेरि अब अहिले जसरी पार्टीभित्र केही असमान खालको अलि एक खालको चाहिँ दरार बढेको, दूरी बढेको, नेतामा बेमेल भएको जुन खालको परिस्थिति छ त्यसले चाहिँ दुखी चाहिँ बनाएको छ। अब आश्चर्यचकित अलि एक खालको चाहिँ अब त्यो भर्खरै उठेको विषय त भएन, तर यसले चाहिँ दुखी चाहिँ म मात्रै होइन, अहिले सिङ्गो नेकपा एमालेका कार्यकर्ताहरू धेरै दुखी भएको अवस्था चाहिँ छ है।
आज तपाईँ हाम्रो अतिथि भएर यहाँ आइरहँदाखेरि तपाईँ यो मानेमा हाम्रा लागि र दर्शकका लागि या नेकपा एमालेका नेता कार्यकर्ताका लागि महत्त्वपूर्ण हुनुहुन्छ कि केही समय अगाडि तपाईँलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो निवासमा बोलाएर तपाईँको पार्टीका अर्का वरिष्ठ नेता माधव कुमार नेपाललाई पारिवारिक सम्बन्धका आधारमा सम्झाइदिन भनेर आग्रह गर्नुभएको थियो र तपाईँले त्यो भन्नुभयो पो होला पनि माधव कुमार नेपाललाई। केपी शर्मा ओलीको आग्रह के थियो र माधव नेपालको प्रतिक्रिया के थियो?
यसमा सम्झाउन होइन निरजजी, यसमा अलिकति म करेक्सन गर्न चाहन्छु। जब यो सरकार, देउबाको सरकारले 3 गते विश्वासको मत लियो, विश्वासको मत लिइसकेपछि 5 गते मेरो केपी ओलीसँग भेट भएको थियो, अध्यक्ष काउन्टसँग मेरो भेट भएको थियो। र त्यसपछि अब निरन्तर रूपमा म भेट्ने चाहिँ गर्छु। म अब तपाईँले यहाँ परिचय दिँदाखेरि माधव नेपालको गुटको टिमको भन्नुभएको छ, अब यथार्थमा म माधव नेपालसँगै छु, तर म सबै नेताहरूसँग जानको निम्ति, अध्यक्ष कमरेड केपी ओलीसँग जानको निम्ति कुनै मलाई चाहिँ रोकबार छेकावट केही पनि छैन र म जाने गर्छु। अनि मेरो छलफल भएको थियो 5 गते र मैले पार्टी एकताकै विषयमा धेरै कुरा गरेको थिएँ। त्योभन्दा अगाडि चाहिँ अरू नेताहरू पनि जानुभएको थिएन र उहाँले चाहिँ मैले सोधेँ अरू नेताहरू कति आउनुभयो, पार्टी एकताको विषयमा के कुरा भएको छ, तर अब पार्टी एक बनाएर लैजानुपर्छ, पार्टी विभाजित भइसकेको एक बनाउने होइन कि एकताबद्ध भएर जानुपर्छ। तपाईँहरू चाहिँ माधव कमरेडसँग तपाईँहरूको अब एकताबद्ध भएर जाने कुरामा अब लाग्नुहोस्। अब दुर्भाग्य भयो, 2/3 मतको सरकार थियो, बहुमतमा आयो, बहुमतपछि अल्पमतमा भयो, अहिले बहिर्गमन भयो। यो दुःखदायी कुरो छ। यसमा कसको कति कमी कमजोरी किन यस्तो भयो भन्ने विषयमा नजाउँ अहिले, अब पार्टी एकता गरेर जाउँ।
क्षति भइसक्यो, अब अझै क्षति हुनेवाला छ, त्यो क्षति रोकौँ भनेर मैले चाहिँ प्रधानमन्त्रीसँग, अध्यक्ष कमरेडसँग म धेरै कुरा गरेँ। म व्यक्तिगत रूपमा चाहिँ कुरा गर्छु, मैले उहाँसँग मेरो रिलेसन राम्रो छ र उहाँले पनि मलाई चाहिँ त्यही खालको चाहिँ सद्भाव व्यक्त गर्नुहुन्छ, मसँग कुराकानी भलाकुसाली राम्रो हुन्छ। भनिसकेपछि अब मैले धेरै कुराहरू गरेको थिएँ। धन्नै हाम्रो चाहिँ 45-48 मिनट कुरा भएको थियो र त्यसपछि त्यो दिन कुनै खालको कुरो अगाडि आएन। र मैले के भनेको थिएँ भन्दाखेरि चाहिँ अब पार्टी एकताको निम्ति माधव कुमार नेपाल सम्मानजनक हैसियत नपाएदेखि आउनुहुन्न। अब त्यो सम्मानजनक हैसियत दिने भनेको चाहिँ अध्यक्ष कमरेडले नै हो। प्रमुख जिम्मेवारी भनेको कमरेड नै हुनुहुन्छ। अध्यक्ष कमरेड केपी शर्मा ओली, अब अहिले हाम्रो पार्टीको अध्यक्ष तपाईँ नै हो। त्यस कारण चाहिँ तपाईँले आफ्नो जिम्मेवारी वहन गर्नुहोस् र चाहिँ जिम्मेवार, पहिलो जिम्मेवार हजुर हो, त्यस कारण चाहिँ हजुरले जिम्मेवारी वहन गर्नुहोस् र पार्टी एक बनाऊ र माधव नेपाललाई पार्टीमा ल्याउनुपर्छ। बाँकी सम्मानजनक व्यवहार नभएदेखि, सम्मानजनक हैसियत नभएदेखि उहाँ आउने मैले देखाएको छैन, त्यो सोच्नुहोस् भनेर मैले भनेको थिएँ है।
त्यो कुराकानीको शर्तहरू के थिए त्यसो भने?
सुन्नुहोस्, त्यसपछि अब शर्तहरू अब सम्मानजनक ढङ्गले आउने कुरोमा त अब हामीले विगतदेखि नै अनुभव गर्दै आएको, काम सम्पादन गर्दै आएको, जस्तो 75 जेठ 3 गते केपी ओली शर्मा र पुष्पकमल दाहालको जसरी चाहिँ एउटा पार्टी एकतामा चाहिँ आफ्नो भूमिका रह्यो, यस्तै खालको मैले यही तोकिनँ।
दुईवटा अध्यक्षको भूमिका।
तर चाहिँ के भने मैले उदाहरण चाहिँ दिएको, जसरी हामी 2075 जेठ 3 गते हामीले पार्टी एकता गऱ्यौँ, पुष्पकमल दाहाललाई पार्टीमा ल्यायौँ, अनि पुष्पकमल दाहाल र केपी ओलीको समान हैसियतले चाहिँ पार्टी अगाडि बढ्यो। यही किसिमको कुनै एउटा खाका तयार गरेर उहाँलाई चाहिँ सम्मानजनक स्थान नदिएदेखि आउनुहुन्न। त्यस कारण चाहिँ यसमा भूमिका र चाहिँ जिम्मेवारी दिने नदिने अब अध्यक्ष कमरेडकै हो, हजुरकै हो। त्यस कारण चाहिँ यसलाई चाहिँ सोच्नुहोस्, जसरी पनि पार्टी एकता गर्नुपर्छ भनिसकेपछि त्यो दिन त कुरा भएन। अनि भोलिपल्ट मात्रै चाहिँ फेरि उहाँले बोलाएर मलाई मसँग कुरा भयो। मैले नै पनि खोजी गरेका थिएँ। अनि त्यसपछि फोन आएपछि म गएँ, 9:45 बजे मलाई फोन आएको थियो र म त्यहाँ पुगेर कुरा गरिसकेपछि मलाई अब भन्नुहोस् गएर चाहिँ माधव कमरेडलाई अब पार्टी एकताको निम्ति म तयार छु, अब म दिन्छु, के दिनुपर्छ, अब मागेको कुरा उहाँले पहिले पनि अब कुनै माध्यमबाट चाहिँ अध्यक्षको निम्ति पठाउनु भएको हो, पहिले पनि मागेको हो र म दिन तयार छु भन्नुहोस् भने।
अर्को अध्यक्ष दिनको लागि आफू तयार छु भन्ने हो
अनि त्यसपछि अब त्यसमा के भने अब पुराना विगतदेखि अब जसरी माग भएको छ, माधव नेपालले पहिले पनि अध्यक्षको निम्ति गएको असार 27 गते जुन 7-10 बुँदे चाहिँ अब कार्यदलले तयार गर्यो, त्योभन्दा अगाडि पनि अध्यक्षको विषयमा चाहिँ कुनै व्यक्ति मार्फत अध्यक्ष करणका प्रस्ताव पुगेको थियो है। म त्यति बेला गएको थिइनँ, तर अरू साथीहरूले पुर्याउनु भएको थियो, त्यो म जानकार चाहिँ थिएँ म है।
भनेपछि अब यहाँनिर यसो भनिरहँदाखेरि
त्यस कारण चाहिँ मैले अब तपाईँले उठाइहाल्नुभयो, सम्झाउन पठाउनुहोस् भन्ने भन्दा पनि पार्टी एकताको निम्ति केपी ओली शर्मा हाम्रो पार्टीको अध्यक्ष लचिलो भएको महिला अहिले पनि अनुभूति छ है। र त्यति बेला पनि उहाँले अब मिलाउँ पार्टी भन्नुहोस्, म
त्यसो भने के अहिले नेकपा एमालेमा हार्डलाइनर भनेको माधव कुमार नेपाल पक्ष हो? त्यसो भने
होइन लचिलो कुरो माधव नेपाल त हिजो ओपन गरिसक्नुभयो। हिजोको केन्द्रीय कमिटीको बैठकमा हाम्रो एकता नै प्रमुख कुरा हो, हामी एकताको निम्ति तयार छौँ। साथीहरू तपाईँहरूले चाहिँ अब अरू खालका राय व्यक्त गर्नुभएको छ, कतिपयले पार्टी विभाजनको कुरा पनि ल्याउनु भएको छ, तर होइन, पार्टी एकताको निम्ति हामी अड्नुपर्छ र पार्टी एकता गर्नुपर्छ भनेर हिजो पनि भन्नुभएको छ।
कि
उहाँ त अहिले पनि उहाँ पनि लचिलो बन्नुभएको छ, तर के भयो भने अझै पनि कुराको भेट हुन सकेका छैन।
यसो भने के दुईवटा नेताको इगो टकराव एकातिर छ र अर्कोतर्फ उहाँहरूको दायाँ बायाँ बस्नेहरू चाहिँ अलि
अब मैले यसरी त अब भन्न सक्दिनँ, तर मैले चाहिँ जसरी
कडा हुन् त्यसो भने कि के? म अझ क्लियर गरिदिन्छु कि अध्यक्ष दिन्छु, अर्को अध्यक्ष दिन्छु, म एउटा कुरा क्लियर गर्छु।
हाम्रो पार्टी अध्यक्षसँग
अध्यक्ष दिन्छु भनेर केपी शर्मा ओलीले तपाईँसँगै भनिसकेपछि त्यो उहाँ लचिलो हुनुभयो। तर अस्ति मात्रै नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले अध्यक्ष दिने गरिकन कुनै पनि सहमति हुन सक्दैन भनेर उहाँले भन्नुभयो।
यो त करिब होइन, तर यो त करिब
केपी ओलीको दायाँ बायाँ उहाँ बस्नुहुन्छ। अर्को यता माधव कुमार नेपालको दायाँ बायाँ बस्ने नेताहरूले फेरि सम्मानजनक हैसियत हुनुपर्छ, भएन भने जाँदैनौँ, बरु एक्लै भए पनि पार्टी गठन गरेर या नयाँ पार्टी बनाएर जान्छौँ भनिरहँदाखेरि दायाँ बायाँ बस्नेहरूका कारण दुईवटा नेताहरू बाँडिनु भयो हो।
अब यस्तो छ हेर्नुहोस्, यसमा चाहिँ अब यस विषयमा धेरै मैले चर्चा गर्न पर्ने आवश्यकता छैन। यो बाहिर जति जे आछन् कतिपयमा सत्यता होला, कतिपय बढी त्यसलाई चाहिँ बढी प्रोभोक गर्ने उछाल्ने काम पनि भएको होला, त्यो आफ्नो ठाउँमा छ। र एउटा रियालिटी के हो भने अहिले पनि नेकपा एमाले एक नभइदिए हुन्थ्यो भन्ने एक खालको चाहिँ शक्तिले खेली पनि राखेको छ है।
यो तपाईँहरूले यो कुरा बुझ्नुहुन्छ भने नेताहरूले, शीर्ष नेताहरूले यो कुरा बुझ्दैनन् भनेर कसरी हामी विश्वास गर्ने?
सुन्नुहोस्, सुन्नुहोस्, अनि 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 एउटा कुरा त्यो, दोस्रो कुरा के छ भन्दाखेरि चाहिँ अब अहिले जुन घटनाक्रमले धेरै एउटा एक खालको क्षति, एक खालको चाहिँ पार्टीभित्र जसरी एक खालको विग्रह भइराखेको छ, एक आपसी समझदारीहरू, एक आपसी मेलहरू टाढा टाढा भएका छन्, पुगेको छ। अहिले साँच्चै कुरा गर्नु छ भने माधव कुमार नेपालको त्यो समूह एउटा छोरमा पुगेको छ, केपी ओलीको अर्को छोरमा पुगेको छ, धेरै टाढा छ। तर फेरि चाह्यो भनेदेखि, मिल्न चाहने हो भनेदेखि फेरि एकैछिनमा फेरि सबै टुङ्गिन्छ, यो अवस्था हो। त्यस कारण चाहिँ मैले यो कुरा भन्दिनँ कि अब चाहिँ सेकेन्ड जेनेरेसनको अथवा चाहिँ दायाँ बायाँ रहेका दुवै पक्षका नेताहरूको कारणले मेल हुन सकेका छैन त म भन्दिनँ। तर के भने यसमा कतिपयले शङ्का गर्ने ठाउँ चाहिँ कहिले कहिले देखिन्छ, शङ्का गर्ने ठाउँ चाहिँ अब त्यो दिनुभएको पनि देखिन्छ है।
त्यो तपाईँहरूले दिएपछि देखिन नै हो, त्यो आफूले क्रिएट गर्ने विषय त होइन नि त।
त्यस कारण चाहिँ अब मात्रै कुरा के हो भने अब मलाई चाहिँ त्यति बेला अब अध्यक्ष कर्णले मिलाउँ पार्टी जानुहोस् भन्नुहोस्, अब म तयार छु भनेर मलाई भन्नुभएको, मैले त्यो कुरो माधव कर्णलाई सुनाउन आएको थिएँ। त्योभन्दा अगाडि अरूसँग चाहिँ कुरा भएको मैले जानकारी छैन, पाएको थिएँ।
नै जस्तै हिजोकै
त्यस कारण अब अहिले चाहिँ अब के हो भन्दाखेरि चाहिँ निरजजी, अब यो जतिसुकै कुरा गरे पनि अब एकताको विकल्प छैन हेर्नुहोस् है।
त्यसो भनिरहँदाखेरि नै त्यसो
र नेकपा एमालेका कार्यकर्ताहरू सुन्नुहोस्, अब कारण के छ भन्दाखेरि नेकपा एमालेका कार्यकर्ताहरू सग्लो एमाले देख्न चाहिरहेछन्। छ टिमभित्रका कतिपय एग्रेसिभ खालका साथीहरू हुनुहुन्छ, कतिपय अलि अराजक पनि हुनुहुन्छ, कतिपय राजनीतिक रूपमा चाहिँ अलि सचेत पनि हुनुहुन्न, भर्खर भर्खर पार्टीमा आउनुभएको छ, उहाँहरूले चाहिँ एक खालको आफ्नो कतिपय ठाउँमा अभिव्यक्ति दिनुभयो होला। तर यथार्थमा कार्यकर्ता लेभलका मान्छेहरू जसले यो पार्टीमा धेरै मेहनत गरेको छ, ती मान्छेहरू त्यो मेहनतबाट यो पार्टी यहाँसम्म आइपुगेको छ, ती सबैको चाहना भनेको सग्लो एमालेको छ। यो कुरो नेताहरूले बुझ्नुपर्ने आवश्यकता छ, चाहे सेकेन्ड जेनेरेसनको होस् चाहे फर्स्ट जेनेरेसन होस्, चाहे केपी ओली शर्मा र चाहिँ माधव कुमार नेपाल होस्, चाहे चाहिँ सेकेन्ड जेनेरेसनको अन्य नेताहरूले होस्, बुझ्न जरुरी छ।
तर
त्यसले भोलि के हुन्छ, उहाँहरू अब यो त यथार्थ खुलिहाल्छ, के कारणले एकता हुन सकेन, अनि एकता नहुँदाखेरि कुन परिणाम हामीले भोग्नु पर्यो भन्दा कार्यकर्ताले भोलि त्यो आक्रोश त पुग्छ। त्यस कारण चाहिँ अब एकताको निम्ति
जस्तै पाण्डे सर, जस्तै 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 तपाईँहरूले यसो भनिरहनु भएको छ, तर हिजोकै केन्द्रीय कमिटीको बैठकमा 24 गतेसम्म मात्रै पर्खने, यदि 24 गतेसम्म त्यसो भएन भने आफ्नो ढङ्गले अगाडि बढ्ने भनेर केन्द्रीय सदस्यहरूले बाहिर सञ्चार माध्यममा यो कुरा भनिरहनु भएको छ।
होइन केन्द्रीय होइन, त्यो त सञ्चार माध्यमले त म त्यहीँ बसेर राय व्यक्त गर्दैछु, अनि मलाई चाहिँ प्राइम टेलिभिजनले मेरो अन्तर्वार्ता पनि लियो, तर कुनै मिडियाले चाहिँ सोमप्रसाद पाण्डे त्यहाँ छैन भनेर पनि लेखिदियो।
तपाईँहरूको लगाम र अनुशासन कहाँ गयो?
तर यो भनेको मिडियाको चाहिँ आफ्नो आफ्नो कतिपय त्यो अब सुन्नुहोस्,
अहिले त तपाईँ आफै स्वयं यहाँ उपस्थित हुनुहुन्छ, त्यसैले मैले यो प्रश्न तपाईँहरूसँग राखिरहेको छु।
तर एउटा कुरा एउटा कुरा के हो भने हिजोको बैठकको त्यो निर्णय होइन। साथीहरूले धेरै लामो समय नलैजाउँ, लिङ्गरिङ नगरौँ, केपी ओली शर्मा हाम्रो अध्यक्ष कर्णसँग पनि छिटो कुरा गरौँ, छिटो टुङ्गो लगाउँ, कार्यकर्ताहरू अत्यन्तै दुखित छन्, धेरै मर्माहत भएर चाहिँ बसेका छन्, त्यस कारण चाहिँ चाँडो गर्नुपर्छ। त्यस कारण चाहिँ उहाँहरूले चाहिँ केन्द्रीय कमिटीको बैठक 24 गते राख्नु भएको छ, मिलेसम्म चाहिँ आज 21 गते भयो, सकेसम्म हामीले 24 गतेभित्रै अनि यो चाहिँ के अरे एकताको चाहिँ प्रक्रिया टुङ्गो लगाउनुपर्छ भन्ने सेन्समा आएको हो। तर यो निर्णय भएर माइनेट लेखेर न थायी कमीमा त्यो खालको चाहिँ छलफल भएर चाहिँ टुङ्गोमा लागेको होइन। तर के हो भने छिटो गरौँ भन्ने कुरामा कार्यकर्ताले अब के अरे नेता त्यहाँका चाहिँ सहभागी चाहिँ केन्द्रीय कमिटीका सदस्यहरूले त्यो चाहिँ प्रस्ताव राख्नु भएको
अब त्यसो भनिरहँदाखेरि तपाईँहरू एकताको लागि प्रयास गरिरहनु भएको छ, एकताको लागि दुईवटै केन्द्रीय सदस्यहरूको बैठक बसिरहेको छ, सांसदहरूको बैठक बसिरहेको छ, स्थायी कमिटी सदस्यहरूको बैठक बसिरहेको छ। तर अब तपाईँकै समूह भनौँ यतिखेर बुझ्ने भाषामा वरिष्ठ नेता माधव कुमार नेपाल र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीचको भेटवार्ता यति धेरै बाक्लो छ कि त्यसले संशय पैदा गर्ने त अर्को पक्षलाई त स्वाभाविक हो नि, होइन र?
होइन। यस्तो संशय पैदा गर्ने चाहिँ स्वाभाविक हो, त्यसमा अब भेट्नै हुँदैन भन्ने कुरो त छैन, किनकि हिजो एलायन्स सुन्नुहोस् न, एलायन्स बनेको हो, आइरहनु भएको छ होला, अब चाहिँ भेट्नु भएको छ, उहाँले कुराकानी राख्नुभयो होला विषयवस्तुमा, किनकि हामीले समर्थन गरेर गएको अहिलेको सरकार हो, त्यस विषयमा छलफल गर्नुपर्ने होला।
तर समय परिस्थिति भन्ने कुरा पनि त आकलन गर्नुपर्छ होला नि
कतिपय नीति कार्यक्रमदेखि लिएर कतिपय चाहिँ ती सरकार सञ्चालन गर्ने विधिको विषयमा सुन्नुहोस् सुन्नुहोस्, त्यस कारण होला, त्यो छुट्टै कुरा हो।
त्यसो तपाईँहरू दुईवटा डुङ्गामा खुट्टा राखेर हिँड्दै हुनुहुन्छ।
तर एउटा कुरा के हो भनेर चाहिँ जतिसुकै जेसुकै भने पनि अब आउनुहुन्छ, अब हिजोको कुरा गऱ्यो भने माधव के अरे केपी ओली शर्मा र प्रचण्डको बिचमा त एकता भएर 75 जेठ 3 गते त्यसपछिका दिनमा उहाँहरूको एकताको उहाँहरूको सल्लाहको कुरा गऱ्यो भने कसैले कल्पना पनि गर्दैन, त्यति निकट हुनुहुन्थ्यो। अब भनेपछि त्योदेखि पछि हेर्नुभयो भनेदेखि चाहिँ सरकार सञ्चालन गर्दाखेरि चाहिँ केपी ओली शर्मा अझ प्रधानमन्त्री हुँदाखेरि अब महन्त ठाकुरदेखि लिएर राजेन्द्र महतोसम्मको यी सबैसँग पनि सम्पर्क सल्लाह गर्नुहुन्थ्यो। राजनीतिक पार्टीहरूसँग चाहिँ छलफल गर्ने कुरा, नेताहरूसँग छलफल गर्ने कुरा त्यो ठुलो कुरा होइन। तर मात्रै के हो भने त्यस विषयमा अहिले सुरु गरिएका कतिपय चाहिँ ती प्रयत्नहरू हाम्रा चाहिँ सोचहरूलाई कसरी चाहिँ सफल बनाउने भन्ने कुरा हो। एउटा कुरा म के एकदम स्पष्ट पार्न चाहन्छु भन्दाखेरि चाहिँ अहिले पार्टी एकताको निम्ति माधव कुमार नेपाल पूर्ण रूपमा चाहिँ लागिरहनु भएको छ। पार्टी एकता गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ। सम्बन्ध सबैसँग तोड्नुपर्छ भन्ने कुरा पनि होइन, पार्टी एकतापछि पनि उहाँहरूसँग सम्बन्ध कायम गरिरहनुपर्छ। किनभने हामी वाम एलायन्सको कुरा गरेका छौँ। हामीले आज जुन 2/3 धन्य पुगेको मत ल्याउने भनेको चाहिँ 2074 सालको आश्विन 17 गते जसरी पार्टी एलायन्स गऱ्यौँ, मतलब एकता गऱ्यौँ, अथवा चाहिँ नेकपा माओवादी केन्द्र नेकपा एमालेको हामीले चाहिँ त्यो कार्यगत एकता भनौँ चाहिँ चुनावी तालमेल गऱ्यौँ, त्यसबाट भएको भनेपछि भोलि पनि हुनसक्छ ती कुराहरू।
हो, यहाँनिर एउटा टेलिभिजन
तर त्यसमा सुन्नुहोस्, त्यस कारण चाहिँ तर त्यसलाई भेटेकोलाई अन्यथा नल्याउँ है। तर के हो भने मात्रै कुरो हाम्रो लक्ष्य, हाम्रो जुन खालको चाहिँ सोच हो पार्टी एकता कुरो, त्यसमा चाहिँ तलमाथि पर्नु भएन। र म केमा विश्वस्त छु भन्दाखेरि चाहिँ माधव कुमार नेपालले पार्टी एकता गर्नुको निम्ति अरू कसैको भेटबाट, कसैको आग्रहबाट, कसैको चाहिँ सल्लाह सुझावबाट प्रभावित हुनुहुन्न, यसमा चाहिँ म प्रष्ट छु। यति मात्रै कुरा हो चाहिँ।
यसो भनिरहँदाखेरि हिजोकै केन्द्रीय कमिटीको बैठकमा विघटित कार्यदलका सदस्यहरूमाथि केन्द्रीय सदस्यहरू जसरी खनिए त्यो खन्याइ हेर्ने हो भने त उहाँहरूको बुझाइ र कार्यदलको बुझाइ र माधव नेपालको बुझाइ त फरक फरक देखियो नि।
होइन होइन, कार्यदललाई चाहिँ त्यो केही केही कुराहरूको कसैलाई चाहिँ लागेको कुरा होला, अनि त्यहाँ सबैले सबै खनिएको देख्नुभयो भने एकाधजना साथीहरूले असन्तुष्टि व्यक्त गरेको देख्नुभयो, अनि कार्यदलका साथीहरू पनि त्यसपछि फेरि अलि एग्रेसिभ हुनुभयो, नभइदिए पनि हुन्थ्यो। तर के हो भनेदेखि ती सबै गलत होला, तपाईँहरू चाहिँ बाटो बिराउनु होला, तपाईँले चाहिँ कमजोरी गर्नु होला, त्यस कारण सुझावको रूपमा हो भन्ने कुरा हो त्यो चाहिँ। त्यस कारण चाहिँ त्यसलाई लिएर चाहिँ हामीले पार्टी एकतामै अनि त्यसपछि कार्यदलले गरेको चाहिँ जुन छल के अरे चाहिँ 10 मुद्देको निर्णय हो त्यसमा चाहिँ असर पर्छ भन्ने कुरो चाहिँ होइन।
त्यसमा के त्यसो भने के त्यो 10 बुँदे फेरि परिमार्जन गर्नुपर्ने भन्ने हो?
हेर्नुहोस्, परिमार्जन त तपाईँले बुँदा नम्बर 3 र बुँदा नम्बर 6 हेर्नुभयो भने त्यसको चाहिँ औचित्य नै समाप्त भइसकेको छ। जब हामी चाहिँ सरकारमा चाहिँ मत दियौँ अथवा चाहिँ सरकार बन्यो त्यसपछि त्यसले अर्को रूप लिइसकेको छ। अब नयाँ रूपमा त्यसलाई चाहिँ फेरि परिभाषित गर्न पर्ने जरुरी छ। सरकारमा जाने कि नजाने भन्ने कुरोमा हामी अब छलफल गर्नुपर्ने आवश्यकता छ। दुईटै पार्टी दुईटै समूह बसेर हामीले पार्टी अब सरकारमा गयो भनेदेखि त हामी त कमिटीको बैठक नभइकन केन्द्रीय कमिटीको छलफल नगरिकन त सरकारमा जाने कुरा हुँदैन।
ओली सहितको कि अनि
गयो भनेदेखि त कारवाहीको विषय बन्छ, भनेपछि त्यसको विषयमा पनि छलफल गर्नु हो।
हो यहाँनिर तपाईँहरूलाई अप्ठ्यारो भएकै तपाईँहरूलाई यो कानुनी अडचन ल्यायो भनिँदैछ या विधानको अडचन ल्यायो भनिँदैछ नि तपाईँहरू सरकारमा जान नसक्नुको कारण।
यी सुन्नु, त्यस कारण चाहिँ अब सुन्नु मैले हो त्यो त स्वाभाविक कुरा हो, त्यो जगजाहेर भएको कुरा हो। त्यसमा त कानुनी रूपमा हामीले संविधानमा हाम्रो चाहिँ दल सम्बन्धी ऐनमा जे व्यवस्था गरेको छौँ त्यसअनुसार त जानै पर्छ। नेकपा एमालेको सदस्य कोही पनि अहिले मन्त्री बन्दाखेरि, सांसद भएको व्यक्ति मन्त्री बन्दाखेरि चाहिँ उसले दलको चाहिँ ऐन कानुनलाई त पालना गर्नै पर्छ, पद जान्छ
र पनि एमालेकै सांसदहरू सरकारमा जाउँ भनेर बुढा नीलकण्ठसम्म पुगे होइन तपाईँहरूकै समूहका?
है। त ए होइन, बुढानीलकण्ठ पुग्ने कुरा त्यो चाहिँ कहीँ पुग्ने कुरा त आफ्नो ठाउँमा छ, कहीँ पुगेर हुँदैन। त्यो चाहिँ नेकपा एमालेको निर्णय, नेकपा एमालेमा समझदारी कायम गर्ने कुरा हो। हुनसक्छ निर्णय नगरे पनि समझदारी कायम गरेर सरकारमा पनि अब केही व्यक्तिको प्रतिनिधित्व हुने, अनि त्यसपछि अब त्यो होइन त्यो भनेको चाहिँ पार्टी पार्टी पार्टी
त्यो बाटो तपाईँहरूको पक्षले खुला राखेको छ कि छैन? त्यो बाटो तपाईँहरूको पक्षले खुला राखेको छ कि छैन? कसैलाई सरकारमा जान इच्छा छ भनेपछि आफ्नो व्यक्तिगत सम्बन्धका आधारमा प्रधानमन्त्रीसँग या त्यो गठबन्धनका नेताहरूसँगको आधारमा जान पाउनुहुन्छ भन्ने त्यो बाटो खुला छ कि छैन?
होइन अहिले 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 छैन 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 छैन, त्यो बाटो खुला हुँदैन, त्यसरी सल्लाह गरेर हुँदैन। तर पार्टीभित्रको समझदारी कायम भयो भने लचिलो बन्न सक्छ, हुनसक्छ। अब चाहिँ यो अब अर्को सुन्नु, समझदारी भयो, सुन्नुहोस् निरजी, समझदारी भयो भने अब अहिले के छ भन्दाखेरि चाहिँ समझदारी भयो भने अब के छ, हाम्रो संविधानमा राष्ट्रिय सरकारको अवधारणा छैन।
समझदारी ओली पक्षसँगको आधारमा कि तपाईँहरूको पक्षको मात्रै?
हामीले नै संविधान बनाउँदाखेरि त्यो कुरा राखेनौँ। तर के छ भने हामी समझदारी कायम गरेर अब हामी 1.5 वर्षपछि निर्वाचन गर्दैछौँ।
7 महिनापछि स्थानीय निर्वाचन गर्दैछौँ। यी सबै कुरालाई मध्यनजर राखेर हामीले 72 आश्विन 3 गते ल्याएको संविधान अझै पनि यसलाई मजबुत बनाउनु पर्नेछ। हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई हामी समाजवासन पुग्ने लक्ष्यका साथ हिँडेका छौँ, त्यसलाई पनि अझै सुदृढ गर्नुपर्नेछ। त्यसको निम्ति यो कार्यकाल हामीले अहिले विगतमा चाहिँ केही हामी कमी कमजोरी भए राजनीतिक पार्टी बिचमा सरकार सञ्चालनमा पनि कमी भयो, त्यो कारणले गर्दाखेरि चाहिँ 2/3 बहुमतको सरकार पनि बाहिरिनु पर्यो। अब यसलाई मध्यनजर गरेर अब एउटा खालको समझदारीको सरकार बनाऊ पनि भन्न सकिन्छ है, यही सरकारलाई बन्न सक्छ अथवा चाहिँ यसमा हेरफेर हुनसक्छ, यसमा थपघट हुन भन्न खोजे मैले के भने यो चाहिँ हाम्रो संविधानमा भएको तोकिएको भन्दा पनि हामीले यसलाई राजनीतिक सहमतिको रूपमा चाहिँ गर्न सक्छौँ, तर हामीले नाम चाहिँ दिन सक्दैनौँ।
नयाँ नयाँ सरकार कि यही सरकारलाई त्यो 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 राजनीतिक सहमतिको आधारमा
राष्ट्रिय सरकारको रूपमा हामीले यसलाई नामाकरण गर्न सक्दैनौँ, तर हामी सहमति गर्न सक्छौँ। विगतमा पनि गरेका छौँ हामीले।
हो। मेरो जिज्ञासा नि पाण्डे सर, मेरो जिज्ञासा के भन्दाखेरि त्यो सहमति, त्यो राजनीतिक सहमति माधव कुमार नेपालको पक्षको मात्रै कि केपी ओली सहितको पक्षको?
होइन, त्यसमा त केन्द्रीय हाम्रो चाहिँ पार्टी केन्द्रले नै पार्टीले निर्णय गर्ने कुरा हो।
अहिले त केन्द्रीय कमिटी पनि दुईटा छन् नि त फेरि,
यसमा दुईटा छैन, केन्द्रीय कमिटी एउटै छ, तर चाहिँ समूहगत
किन अलग अलग? हिजो तपाईँहरू बस्नु भएको छ, उहाँहरूले केन्द्रीय कमिटीको बैठकमा सहभागी नहुन भनेर पार्टी कार्यालयबाट विज्ञप्ति जारी भयो, विज्ञप्ति मसँगै छ।
रूपमा चाहिँ हामी होइन, नेकपा एमाले त अब अध्यक्ष केपी कमलकै नाममा छ, अनि माधव नेपाल चाहिँ वरिष्ठ नेताको नाममा हुनुहुन्छ। नेकपा एमालेको चाहिँ वरिष्ठ नेता भनेर हरेक ठाउँमा चाहिँ उहाँको प्रस्तुति हुन्छ भनेपछि अनि पार्टी एउटै छ, तर हो कमजोरी भएको छ।
त्यसो भने तपाईँहरूका गतिविधि त पार्टी विधान विपरीत हो।
विधान विपरीत भन्दा पनि यसले चाहिँ एउटा चाहिँ समस्या जन्मायो। तपाईँले अहिले सुरुमा भन्नुभएको थियो नि दुई लाइनको सङ्घर्ष कुरा गर्नुभएको छ नि, यो कतिपय कुराहरूमा चाहिँ अन्तर्पार्टी सङ्घर्षमा यस्तो हुन्छ। संसारको कम्युनिस्ट आन्दोलनमा तपाईँले हेर्नुभयो भने अन्तर्पार्टी सङ्घर्षभित्र चाहिँ कतिपय कुराहरूलाई मिलाउनको निम्ति, छलफल गर्नको निम्ति त्यो खालको चाहिँ प्रक्रियाहरू अप्नाइएको पनि देखिन्छ।
अब सधैँ तपाईँहरू यही भनेर चोखिने काम गर्नुहुन्छ।
तर एउटा कुरा के हो भनेदेखि चाहिँ हामी फेरि पनि भन्नुपर्छ, पार्टीको सम्पूर्ण सहमति बिना चाहिँ यस्ता खालका गतिविधिहरूमा हाम्रो भाग चाहिँ लिन हुँदैन, त्यो मात्रै कुरा हो चाहिँ।
जे भइरहेको छ माधव कुमार नेपाल पक्षको त्यो त्यसो भने ठिक छैन, समानान्तर गतिविधिहरू।
होइन, अब यस्तो नि दुवै पक्षको समानान्तर गतिविधि ठिक छैन भनेको मैले भनिसकेँ नि, अन्तर्पार्टी सङ्घर्ष र दुई लाइनको सङ्घर्ष बिचमा भएका कतिपय गतिविधिहरूलाई हामीले त त्यो कुरो त हामीले हिजोदेखि
तर त्यस किसिमको कम्युनिस्ट अभ्यासले कम्युनिस्ट पार्टीहरूलाई कहाँ पुर्याएको छ भन्ने पनि त तपाईँलाई थाहा छ त।
मार्क्सिजमभित्र होइन, त्यो त त्यसमा थाहा छ, हामी त्यसमा जानकार पनि चिन्तित पनि छौँ।
फेरि
फेरि जानकार मात्रै होइन, संसारमा यही खालका गतिविधिको कारणले पार्टी विभाजनपछि कम्युनिस्ट आन्दोलन रक्षात्मक अवस्थामा पुग्ने कतिपय ठाउँको देखिएको छ नि है।
2054 सालकै एमाले हेर्ने हो भने पनि त्यही हो फेरि स्थिति त।
हो, त्यस कारण अब त्यसमा त हामी त्यही चिन्ता हो, हाम्रो मन खुलेको छैन, उग्रिएको छैन। तपाईँसँग प्रश्नै भनौँ, पार्टी विभाजन गर्यो भने पनि त्यसपछि हाम्रो चाहिँ ठुलो नोक्सानको बाटोमा जाने हो, त्यसपछि कम्युनिस्ट आन्दोलन ठुलो धक्का पुग्छ, यसमा पनि प्रश्न छ। त्यसै कारणले हामी मिलाउन लागेका छौँ र त्यही भएर एकताको विकल्प छैन हामीले भनिरहेका छौँ।
अब यहाँनिर तर
सिङ्गो नेकपा एमालेका कार्यकर्ताको चाहना भनेको सग्लो एमाले हो। र त्यो मात्रै होइन, अर्को कुरा थोरै म थपिदिन्छु अझै।
अब
अहिले साँच्चै भन्नुहुन्छ भने नेपालका राजनीतिक पार्टीहरू अब जसले चाहिँ 62-63% चाहिँ नेपालका चाहिँ जनताको मत लिएको छ, यो पार्टी कमजोर हुने भनेको भोलिको निम्ति मुलुकको निम्ति ठुलो दुर्भाग्य हो।
कम्युनिस्ट अब यहाँनिर तपाईँकै पार्टीका नेता कार्यकर्ताहरूलाई इङ्गित गर्दै अहिलेको सत्ता गठबन्धनका दुईवटा प्रमुख पार्टी नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रका नेताहरूले भनिरहेका छन् कि माधव कुमार नेपाल तपाईँ तयार हुनुहोस्, हामी कानुनी र संवैधानिक अडचनहरू फुकाइदिन्छौँ।
आज यहाँ
त्यो खोज्नुभयो र तपाईँहरूले?
होइन, त्यो खोजेको छैन। अब त्यो अडचन फुकाएर अनि फुक्ने होइन, जनताको मन र चाहिँ अहिलेको आवश्यकतालाई हेर्ने कुरा हो।
उहाँहरूले सार्वजनिक रूपमा त्यसो भनिरहनु भएको छ।
होइन, ठिक छ, त्यो भन्न सक्नुहुन्छ उहाँहरूले।
यो त तपाईँहरू ललकारेको त हो नि फेरि।
किन भन्दाखेरि चाहिँ अब हाम्रो अन्ततः प्रतिस्पर्धा भनेको नेपाली कङ्ग्रेस नै हो। पार्टी विभाजनपछि अब कसले कति त्यसको चाहिँ बेनिफिट लिन्छ भनेको त्यो ठाउँमा मूल्याङ्कनको विषय पनि हो। अब भन्न सक्नुहुन्छ उहाँहरूले, किनभने हामीले पनि अब चाहिँ कतिपय कुराहरूलाई हिजो आँखा चिम्म गरेर देउबालाई समर्थन पनि जनाएका छौँ, त्यो आफ्नो ठाउँमा छ। त्यसकारण चाहिँ अब अहिले पार्टी विभाजनको कुरालाई प्रोत्साहित गर्ने कुरा अथवा अरू खालका कुराहरू त्यो मात्रै होइन, अहिले नेकपा एमालेलाई कमजोर पार्नको निम्ति, नेकपा एमाले फुटाउनको निम्ति धेरै ठुलो शक्ति खेलेको जस्तो पनि हामीले महसुस गरेका छौँ। किनभने संसारमा यो खालको प्र्याक्टिस हुन्छ पनि है, ठुलो शक्ति
त्यो फुटाउन त्यो सूचना तपाईँहरूसँग आइपुग्छ या तपाईँहरूले आकलनको आधारमा भन्नुहुन्छ
आइपुग्ने होइन, व्यवहारले देख्ने कुरा हो। कतिपय कुराहरूमा व्यवहार देख्दाखेरि चाहिँ नेताहरूको व्यवहारले देख्ने कुरा हो।
आफ्नै नेताहरूको व्यवहारले?
त्यस कारण त अब यो सबै कुराहरू यो कुनै एउटा चाहिँ त्यो लिखत रूपमा अथवा कुनै प्रमाणिक रूपमा पाउने कुरा होइन कि यस्ता कुराहरू हामीले पाउँछौँ। तर यसमा चाहिँ अरूले त चाहन्छ होला आफ्नो प्रतिपक्ष अथवा चाहिँ आफ्नो मुख्य प्रतिस्पर्धीले त अनेक खालका चाहिँ यस्ता खालका सोचहरू, यस्ता खालका चाहिँ कार्यक्रमहरू दिइरहन्छ, आफू अडिनु पर्यो, पार्टीभित्र अडिनु पर्यो। त्यस कारण चाहिँ अहिले त्यही भएर चाहिँ हामी अरू कुरामा छैनौँ। अहिले खास गरेर सरकारको कुरा आफ्नो ठाउँमा छ, घटनाक्रमले अब हाम्रो 2/3 मतको सरकार अब बहिर्गमन भयो। अब यसमा चाहिँ साँच्चै भने
अब नि पाण्डे सर, जस्तै मानौ तपाईँकै हिजो केन्द्रीय समितिको बैठकमा उठिरहेको विषयहरू र केही केन्द्रीय समितिका नेताहरूले भनिरहेको कुरालाई 24 गतेसम्म पर्खने र त्यतिखेर पनि केही कुराहरू निर्क्योल भएन भनेपछि सरकारमा जाने तयार हो?
होइन, यो त्यस्तो निर्णय भएको छैन।
निर्णय त किन हुनु पर्यो?
अब सुन्नुहोस्, एउटा कुरा, एउटा मैले फेरि पनि दोहोऱ्याएर भन्छु, हाम्रो अब अहिले हाम्रो चाहिँ हिजो बसेको माधव नेपाल समूहको विचार समूहको चाहिँ केन्द्रीय कमिटीको बैठकले 24 गतिको डेडलाइन तोकेको छैन।
त्यो निर्णय गर्नुभयो भने तपाईँहरू त अप्ठ्यारोमा पर्नुहुन्छ, पार्टी विभाजन तपाईँहरूले गरेको दोष तपाईँहरूमाथि लाग्छ।
राय प्रस्ताव आएका छन्, के को निम्ति छिटो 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 से छिटो गरौँ भन्ने कुरा हुन्छ।
त्यसो भने कहिलेसम्म यो लिङ्गरिङ त?
हेर्नुहोस्, पोलिटिक्समा चाहिँ दिन तोक्ने कुरो भनेको चाहिँ त्यो कुनै सम्भवीय चाहिँ संसारमा
अब तपाईँले आफै भन्नुभएको छ स्थानीय तहको निर्वाचन आउँदैछ, त्यसपछि प्रादेशिक निर्वाचन, सङ्घीय निर्वाचन, कहिलेसम्म त?
ठिक त्यसैलाई हेरेका छौँ। हो होइन, त्यो त हेरिराखेका छु मैले।
सङ्गठन कहिले बनाउनुहुन्छ?
तर के हो भने 24 गते, 28 गते, 30 गते, 22 गते भनेर चाहिँ त्यो दिन तोकिने कुरा होइन है। तर के छ भन्दाखेरि चाहिँ सकेसम्म छिटो एकताको निम्ति प्रक्रिया अगाडि बढाउने र टुङ्गो लगाउने भन्ने कुरोमा गएको हो।
अब तपाईँहरूकै कारणले सरकार विस्तार गर्न सकेन भनेर तपाईँहरूलाई फेरि सत्ता पक्षले या कङ्ग्रेस र माओवादीले दोष लगाइरहेको छ।
अब
तपाईँहरू कति ठाउँबाट दोष बोकेर हिँड्नुहुन्छ र कहिलेसम्म लिङ्गरिङको बाटोमा अगाडि बढ्नुहुन्छ?
दोष होइन, अब यो दोष चाहिँ आएको छ, कमजोरी पनि भएको छ। हामीले चाहिँ अब विगतदेखि अहिलेसम्मका सबैको समीक्षा गर्न जरुरी पनि छ। तर पनि के हो भनेदेखि चाहिँ सरकारभन्दा पहिलो प्रमुख कुरो चाहिँ पहिलो पार्टी हो।
पार्टीमा पनि दुईवटा नेताको इगोका कारण, इगो हटका कारण यो स्थिति आइलागेको भनेर भन्नु पर्यो होइन?
पार्टी भइसके अब चाहिँ अब घटनाक्रमहरू अरू घटनाक्रमहरू विचार लाइनमा अब छ, कतिपय कुरा विधि पद्धतिका कुराहरू छन्, कतिपय अब चाहिँ कार्यक्रमिक हिसाबले चाहिँ अब हाम्रो पार्टी भनेको लेनिनवादी सङ्गठनात्मक सिद्धान्तले चल्ने पार्टी हो, माथिल्लो तल्लो कमिटी माथिल्लो कमिटीको अधीनस्थ नै हुन्छ भन्ने कुरा हो।
अरू सङ्गठन, विचार, लाइन भन्ने कुरा त छैन नि त।
अर्को जनवादी केन्द्रीयताको चाहिँ पूर्ण रूपमा पालना हुनुपर्छ भन्ने कुरा हो। कतिपय कुरा अनुशासनलाई उल्लङ्घन गर्यो भने कारवाहीको विषय बन्छ।
त्यो त कागजमा लेख्ने कुरा हो।
ए होइन, कागजमा होइन, त्यहाँ यी सबै कुरा छन्। त्यस कारण चाहिँ कतिपय यी विधि पद्धतिहरूलाई पनि फलोअप गर्नुपर्ने, विधि पद्धति अनुसार पार्टी चल्नुपर्ने कुरा पनि कमी कमजोरी भन्ने कुरा पनि छ।
त्यसो भनिरहँदाखेरि तपाईँहरूले नवौँ महाधिवेशनले निर्वाचित गरेको पार्टीको साङ्गठनिक संरचना निर्माण गरेको विधान अनुसार दोस्रो अध्यक्ष या तेस्रो अध्यक्ष या दुईटा अध्यक्ष राख्नु पनि कसरी मिल्छ त? फेरि त्यो विधि विधान कसरी कार्यान्वयन हुन्छ?
होइन, अब यसमा त त्यो छैन। अब यसमा चाहिँ के हो भने अब हामीले चाहिँ नौ महाधिवेशन 71 सालमा गऱ्यौँ। 71 सालमा गर्दाखेरि चाहिँ अब दुईवटा प्यानलको रूपमा चाहिँ अब अध्यक्षको उम्मेदवारी भयो है। त्यसपछि केही समस्या जन्मे आए। अब अहिले के हो भन्दाखेरि चाहिँ विधानमा लेखेकै छैन। अब विधानमा चाहिँ विभाजन अथवा चाहिँ दुईवटा ग्रुप बनाउनु पाइन्छ भन्ने पनि त लेखेको छैन फेरि है। अब यो चाहिँ भइदियो। अब भइदिइसकेपछि त यसलाई चाहिँ समाधान गर्नु पर्यो। समाधानको निम्ति बाटो खोज्नु पर्यो। बाटो खोज्दाखेरि अब संविधान संशोधन गरेर पनि ल्याउनु पर्ने हुनसक्छ, के अरे विधान संशोधन गरेर पनि ल्याउनु पर्ने हुनसक्छ। हामीले विगतमा के गर्यौँ, 75 जेठ 3 गते एउटा चाहिँ के अरे पुष्पकमल दाहाल नेकपा माओवादी केन्द्र र नेकपा एमालेको एकता गऱ्यौँ। त्यो बिचमा पछि घटनाक्रमले बढ्दै बढ्दै गयो, फेरि वामदेव गौतमलाई उपाध्यक्ष ल्याउनुपर्छ भने फेरि केन्द्रीय कमिटीको बैठक डाकेर त्यसलाई चाहिँ एउटा चाहिँ विधि पुर्याएर फेरि त्यो पनि हामीले पास गऱ्यौँ। यो त आवश्यकता कुरा हो। भोलि कहिलेकाहीँ के हुन्छ भनेदेखि चाहिँ एउटा हामीले गरेको अब थिएन, हामी चाहिँ साँच्चै हेर्नुभयो भनेदेखि चाहिँ विगत
हामीसँग समय कम छ, अब मलाई दुई टुक जवाब दिइदिनु होला कि कहिलेसम्म नेकपा एमाले एकता भएको या नेकपा एमाले अब चाहिँ एउटै डुङ्गामा सैर गर्न सक्दैन भन्ने खबर प्राप्त हुन्छ कि यो चुनावै पर्खनुपर्छ?
अब दुईटा अब होइन, सुझाव प्रख होइन, अब दिन त मैले तोकेर अघि पनि भने त्यो भन्न सक्दिनँ। तर के छ भने अहिलेसम्म मैले आफूले अनुभव गरेको कुरामा, अनुभूति गरेको कुरामा चाहिँ पार्टी एकता हुन्छ, हामी नेकपा एमाले विभाजन हुँदैन, गर्न पनि हुन्न है। म विभाजनको पक्षमा पनि छैन,
सोमप्रसाद पाण्डे अर्को पार्टीको केन्द्रीय सदस्य वा स्थायी कमिटी सदस्य भनेर भन्नु पर्दैन, एमालेकै केन्द्रीय सदस्य भन्नुपर्छ।
पर्दैन, नेकपाकै हुन्छ र पार्टी एकता हुन्छ, पार्टी एक भएर जान्छ। एकता पनि होइन, पार्टी एक हुने कुरा मात्रै हो। दुवै नेताको चाहिँ एक भएर गएर चाहिँ पार्टी निर्माण गर्ने कुरा हो। त्यस कारण चाहिँ अब योले समय लिएला। अब यो मैले भनेको कुरा चाहिँ मेरो एक्लो पनि होइन, सिङ्गो नेकपा एमालेका कार्यकर्ताको भावना कुरा हो। त्यस कारण चाहिँ अब मलाई लाग्छ नेताहरू पनि मैले पाएको अनुभूतिमा
भनेपछि तपाईँहरू दुईवटा नेताको सिंह कमजोर बनाउने प्रक्रियामा हुनुहुन्छ
होइन, सिंह कमजोर होइन, चाहिँ पार्टी बलियो हो, अब कुनै व्यक्ति बलियो होइन। हाम्रो त नीति प्रधान हो, व्यक्ति प्रधान होइन। हाम्रो कम्युनिस्ट पार्टीको नीति प्रधान, नीतिबाटै चल्ने हुँदाखेरि चाहिँ व्यक्ति कुरा यहाँ आउँदैन चाहिँ।
र पनि व्यक्ति नै हाबी छ।
होइन, व्यक्ति त अब चाहिँ अध्यक्ष बनाइसकेपछि आफ्नो प्रक्रिया अगाडि बढ्ने कुरा त्यो त जिम्मेवारी नै दिएको हुन्छ नि त प्रमुख बनाएर।
हस्, मैले तपाईँलाई यहाँनिर रोकेँ। हाम्रो कार्यक्रममा आएर यति कुरा राखिदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री सोमप्रसाद पाण्डे। आजको एपी टक टाइमको समय सकिएको छ, बिदा दिनुहोस्, नमस्कार।